आमोस 8:11 यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, यस्तो दिनहरू आउँदैछ जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्नेको तृष्णाको अनिकाल हुनेछ। यसको मतलब चाहिँ आज ती मानिसहरू जसले सुसमाचारमाथि विश्वास गरेका छैनन्, आज ती मानिसहरू जसले प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गरेका छैनन्, आज ती मानिसहरू जसले पवित्र धर्मशास्त्रलाई च्यातेर फाडेर फ्याँकेका छन्, आज ती मानिसहरू जसले परमेश्वरको पवित्र भवन चर्चलाई ध्वस्त गरेका छन्, तोडेका छन्, फोडेका छन्, आज ती मानिसहरू जसले प्रभु येशू एकमात्र उद्धार र मुक्तिदाता हुनुहुन्छ भनी विश्वास गरेका छैनन्, ती मानिसहरूको लागि परमेश्वरले यस्तो दिनहरू ल्याउँदै हुनुहुन्छ। ती दिनहरूमा तिनीहरूले जीवित सत्य परमेश्वरलाई खोज्नेछन्, तर तिनीहरूले पाउने छैनन्। पवित्र धर्मशास्त्र बाइबललाई उनीहरूले खोज्नेछन् तर पाउने छैनन्। जीवित परमेश्वरको सत्य वचनलाई सुन्नेको तृष्णा तिनीहरूमा हुनेछ। सत्य परमेश्वरलाई खोज्नेको प्यास उनीहरूमा हुनेछ, तर तिनीहरूले ती दिनहरूमा पाउने छैनन्। यहाँनिर केही समय अगाडि मात्र जब रसियाले युक्रेनमाथि इन्भेड गर्दाखेरि आकाशबाट बमहरू खसिरहेको थियो, फाइटर जेटहरूले बमहरू खसालिरहेको थियो, जताततै गोला बारुदहरू पड्किरहेका थिए। त्यो बिचमा युक्रेनी जनताहरू चाहिँ आफ्नो ज्यान बचाउनलाई उनीहरू यता र उता भागिरहेका थिए। त्यो बिचमा चाहिँ त्यो सङ्कटको अवस्थामा, त्यो विपत्तिको दिनमा, त्यो डरलाग्दो अवस्थामा चाहिँ उनीहरूले जीवित सत्य परमेश्वरलाई खोजे, तर उनीहरूले भेटाएनन्। पवित्र धर्मशास्त्र बाइबललाई उनीहरूले परमेश्वरको वचनहरूलाई उनीहरूले खोजे, तर त्यहाँनिर भेटाएनन्। यो त केवल एउटा सीमित एरियामा थियो, तर परमेश्वरले यस्तो डरलाग्दो दिन चाहिँ अब त्यो यस्तो डरलाग्दो विपत्तिको दिनहरू चाहिँ परमेश्वरले संसारभरि नै ल्याउँदै हुनुहुन्छ। ती दिनहरूमा चाहिँ परमेश्वरले ती मानिसहरूले चाहिँ आज जसले प्रभु येशूलाई इन्कार गरेका छन्, प्रभु येशूलाई अस्वीकार गरेका छन्, सुसमाचारमाथि विश्वास गरेका छैनन्, ती दिनहरू तिनीहरू वचनको लागि तडपिनेछन्। सत्य परमेश्वरलाई खोज्नेको तृष्णा र प्यास तिनीहरूमा हुनेछ, तर तिनीहरूले पाउने छैनन् भनेर त्यहाँनिर लेखिएको छ। तर तपाईँ र म कति धन्यका छौँ। आज परमेश्वरको पवित्र धर्मशास्त्र बाइबल तपाईँ र मेरो हातमा छ। आज यदि तपाईँ र मैले समय छँदाखेरि नै परमेश्वरको सत्य वचनलाई हामीले यसलाई अध्ययन गरेनौँ, हाम्रो सन्तान छोराछोरीलाई परमेश्वरको विषयमा उनीहरूलाई हामीले अध्ययन गराएनौँ, उनीहरूलाई परमेश्वरको विषयमा हामीले उनीहरूलाई जानकारी दिएनौँ, हाम्रो आउने सन्तान पिँढीहरूलाई सत्य परमेश्वरको बारेमा उनीहरूलाई हामीले सुनाएनौँ, उनीहरूलाई हामीले बुझाएनौँ, सत्य परमेश्वरको भयमा जिउन हामीले सिकाएनौँ, परमेश्वरको आज्ञाकारितामा उनीहरूलाई जिउन सिकाएनौँ भने ती दिनहरूमा हाम्रो आउने भावी सन्तान छोराछोरी पनि त्यो विपत्तिको दिनमा हाम्रो छोराछोरीहरू पर्नेछन्। तपाईँ र मलाई थाहा छ यो संसार कतातिर जाँदैछ। तपाईँ र मलाई थाहा छ यो संसारमा के भइरहेको छ। तपाईँ र मलाई थाहा छ अब यो संसारमा के हुनेवाला छ। यो भविष्यवाणी, यो जान्ने ज्ञान केवल परमेश्वरले तपाईँ र मलाई मात्र दिनुभएको छ, अन्य जातिहरूलाई होइन। त्यसैले अब हामीले वचनमा परिपक्व हुने समय आएको छ। परमेश्वरको वचनअनुसार जीवन अब हामीले जिउनुपर्छ। सांसारिक जीवन जिएर हामीले कहिले पनि हामी परमेश्वरको आज्ञा पालन गर्न हामीले सक्दैनौँ। क्रिस्चियनहरूले धुम्रपान सेवन गर्छन्, नसा सेवन गर्छन्। धुम्रपान नसा सेवन गरिसकेपछि उनीहरूलाई नराम्रो फिल हुन्छ। उनीहरूले आफूलाई गिल्टी महसुस गर्छ र भन्छ, होइन मैले त धुम्रपान सेवन गर्नु हुँदैन थियो, मैले नसा सेवन गर्नु हुँदैन थियो, होइन अब भोलिदेखि चाहिँ म पक्का पनि धुम्रपान नसा सेवन गर्दिनँ, अब म छोड्छु भनेर उनीहरूले प्रमिस गर्छन्। तर भोलिपल्ट त्यही कार्य उनीहरूले दोहोऱ्याइरहेको हुन्छ। क्रिस्चियनहरूले झुट बोल्छन्। सपोज मण्डलीको पास्टरले भन्छ, तिमी त गत हप्ता मण्डली चर्चमा आएनौ नि। अनि त्यो मण्डलीको विश्वासीले भन्छ, होइन पास्टर वा, म एकदम बिरामी थिएँ, मलाई सन्चो थिएन, त्यही भएर म चर्च आउन सकिनँ।
मलाई माफ गर्नुहोस्, अर्को समय अर्को हप्तादेखि म बेलैमा म चर्च आउँछु भनेर भन्छ। तर वास्तवमा उसलाई केही पनि भएको हुँदैन। युट्युब, फेसबुक, टिकटकहरू हेर्दा हेर्दै नै समय बितेर गएको उसलाई थाहा हुँदैन। अनि यसो हेर्छ, ला समय भइसकेछ, अब मण्डल सेवा त समाप्त सकिन लागिसक्यो, होस् अब जान्न, अर्को हप्तादेखि म कन्टिन्यू बेलैमा जान्छु भनेर भन्छ। तर उसलाई थाहा हुन्छ मैले पास्टरसँग मैले झुट बोलेँ, उसलाई गिल्टी फिल हुन्छ, अब भोलिदेखि म झुट बोल्दिनँ भन्छ। तर त्यही झुट उसले दोहोऱ्याइरहेको हुन्छ। क्रिस्चियनहरूले व्यभिचार गर्छन्, आत्मिक व्यभिचार, शारीरिक व्यभिचार र मनले गर्ने व्यभिचार। एकजना विश्वासीले शारीरिक व्यभिचार गरिसकेपछि उसलाई थाहा हुन्छ यो शरीर परमेश्वरको मन्दिर हो भन्ने कुरो थाहा हुँदा हुँदै पनि मैले आज व्यभिचार गरेँ। उसले प्रमिस गर्छ, प्रभु भोलिदेखि म यस्तो व्यभिचार गर्दिनँ, तर त्यही व्यभिचार उसले दोहोऱ्याइरहेको हुन्छ। अब मनले पनि व्यभिचार गरिरहेको हुन्छ। विशेष गरेर अब यो सपिङ मलतिर, बिहा बर्थडे पार्टीतिर, विशेष गरेर अब यङ जेनेरेसन युथहरूले चाहिँ एउटा राम्रै सुन्दर केटीहरू देख्दाखेरि चाहिँ मनमा नै उनीहरूले कल्पना गर्छन्, कास यो केटीलाई मैले प्रपोज गर्नु पाएँ त, कास यो केटीलाई मैले गर्लफ्रेन्ड बनाउनु पाएँ त, कास यो केटीलाई मैले बाहिर घुमाउनु लानु पाएँ त, कास यो केटीसँग मेरो बिहा भए त, कास यो केटीसँग बिहा भएर मेरो दुई तिनजना सन्तान भएदेखि त भनेर उसले मनमा नै प्रपोज पनि गरिसकेको हुन्छ, मनमा नै गर्लफ्रेन्ड पनि बनाइसकेको हुन्छ र मनमा नै बिहा गरेर सन्तान पनि उत्पन्न गराइसकेको हुन्छ। तर उसलाई रिग्रेट फिल हुन्छ, उसलाई नराम्रो फिल हुन्छ। प्रभु येशूले त भन्नुभयो, कुनै पराई स्त्रीलाई कुदृष्टिले हेऱ्यौ भने पनि तिमीहरूले अघिबाटै व्यभिचार गरिसकेको हुनेछौ। प्रभु अबदेखि मेरो मनमा नेगेटिभ सोच होइन, नकारात्मक सोच अब म पराई स्त्रीमाथि राख्दिनँ भनेर भन्छ। तर भोलिपल्ट त्यही एउटा सुन्दर स्त्री देख्दाखेरि चाहिँ अब युथहरूले चाहिँ त्यसरी एउटा मनमा नराम्रो परिकल्पना, नेगेटिभ सोचहरूको मनमा आउँछ। अब क्रिस्चियनहरूले पैसा ब्याजमा दिन्छ, पैसा ब्याजमा दिनु पाप हो। एक टाइम मैले पैसा ब्याजमा दिन्थेँ, तर जब मलाई परमेश्वरको वचन मलाई थाहा भयो, पवित्र धर्मशास्त्र मैले हेरेँ, पैसा ब्याजमा दिनु पाप हो भनेर, तब मैले पैसा ब्याजमा दिन मैले बन्द गरेँ। मैले आफूलाई निर्णय गरेँ, मसँग होस् वा नहोस्, अभावमा होस् प्रशस्तमा होस्, म पैसा ब्याजमा दिन्न र लिन्न पनि। अब एउटा विश्वासीले पैसा ब्याजमा दिइसकेपछि उसलाई थाहा हुन्छ पैसा ब्याजमा दिनु पाप हो, गलत हो, अब भोलिदेखि म पैसा ब्याजमा दिन्न उसले भन्छ। तर फेरि एउटा व्यक्तिले आएर उसलाई भन्छ, मलाई सैकडा 3ले 4ले दिनुहोस्, म तपाईँलाई दिन्छु भन्छ। उसले मनमा नै काउन्ट गर्छ, लालसा उसको मनमा आउँछ, सैकडा 3ले 4ले दियो भने त महिनाको 1,05,000-6,000 आउँछ, दुःख त गर्नु परेन भन्छ। फेरि उसमा त्यो पैसाको लालच उसमा आएको कारणले फेरि अर्कोपल्ट उसले त्यही पैसा ब्याजमा दिइरहेको हुन्छ, त्यही पाप दिइरहेको हुन्छ, त्यही पाप उसले गरेको हुन्छ। यसलाई के भनिन्छ? यी सबै भनेको के हो? यसलाई हामी रिग्रेट होइन, पछुतो भन्छौँ। तपाईँ र मैले रिग्रेट, पछुतोले, तपाईँ र मेरो पछुतोले कहिल्यै पनि हाम्रो पाप क्षमा हुँदैन। पछुतोले हामीले पाएको उद्धारलाई हामीले गुमाउन सक्छौँ। पछुतोले त्यो गरेको पापलाई फेरि बारम्बार हामी त्यही पाप दोहोऱ्याइरहेको हुन्छ। राम्रो उदाहरण यहुदिया इस्करियोत। यहुदिया इस्करियोतले उसलाई थाहा भयो मैले गलत व्यक्तिलाई मैले पक्राएँ। यहुदा इस्करियोतलाई थाहा भयो मैले निर्दोष मान्छेलाई, धर्मीजनलाई मैले पक्राएँ, मैले गर्नु नहुने काम गरेँ भनेर उसलाई पछुतो भयो। तर पछुतो भयो, त्यसैले उसले आत्महत्या गरेको छ। उसले पछुतो रिग्रेट गरेको कारणले चाहिँ उसले आफ्नो पाएको उद्धारलाई उसले गुमाएको छ। तर पश्चातापले मात्र हाम्रो क्षमा हुन्छ। पश्चातापले मात्र हामीले पाएको उद्धारलाई हामी थामिराख्छौँ। पश्चातापले मात्र हाम्रो पश्चातापले मात्र हामी आफ्नो उद्धारमा बनिरहन सक्छौँ। पश्चाताप भावनामा आएर गरिँदैन, पश्चाताप मन हृदयबाट गरिन्छ। हामीले बाइबलमा तीन प्रकारको क्यारेक्टरलाई हेर्न सक्छौँ। दाउद जसले व्यभिचार गर्यो, हत्या गर्यो, बत्सेबा भन्ने एउटा स्त्रीसँग उसले व्यभिचार गर्यो र त्यसपछि उसले बत्सेबाको पति जो चाहिँ सेनापति थियो उरिया, उसलाई हत्या गर्यो। तर उसले साँचो पश्चाताप हृदय लिएर गएको कारणले परमेश्वरले उसको पापलाई क्षमा गर्नुभयो। यहाँबाट हामी जान्दछौँ कि परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। हामी यहाँबाट जान्दछौँ कि परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ कसरी भने, दाउद एउटा हत्यारा भएर, व्यभिचारी भएर पनि प्रभु येशूले दाउदको वंशबाट भएर प्रभु येशू आउनुभयो। दाउदको वंशबाट भएर उहाँले जन्म लिनुभयो। यहूदा इस्करियोत प्रभु येशू जान्नुहुन्थ्यो। यहूदा इस्करियोत प्रभु येशूको 12 चेलाहरूमध्ये एक। प्रभु येशूको बारेमा सबै कुरोलाई थाहा थियो। प्रभु येशूलाई सबै कुरो थाहा थियो। यसले मलाई एक दिन धोका दिनेछ, यसले मलाई एक दिन पक्राउनेछ, यसले एक दिन मलाई चाँदीको सिक्कामा यसले मलाई धोका दिनेछ भनेर सबै कुरो प्रभु येशूलाई थाहा थियो। किनभने प्रभु येशू स्वयं परमेश्वर हुनुहुन्छ, भविष्य उहाँले देख्नुहुन्छ। तर पनि यहूदा इस्करियोतलाई चाहिँ प्रभु येशूले वचनहरूद्वारा, शब्दहरूद्वारा, उपदेशहरूद्वारा सङ्केत दिइरहेको थियो। उसलाई सतर्क गराइरहनु भएको थियो, उसलाई सावधानी गराइरहनु भएको थियो। प्रभु येशूले भन्दै हुनुहुन्थ्यो पाप र धर्मको बारेमा, न्याय र दण्डको बारेमा, शैतान लुसिफरको बारेमा, पुनरुत्थानको बारेमा, स्वर्ग र नरकको बारेमा, एउटा पापी व्यक्ति कहाँ जान्छ सबै कुरो प्रभु येशूले उसलाई शब्दहरूद्वारा, वचनहरूद्वारा, उपदेशहरूद्वारा चाहिँ सङ्केत दिइरहेको थियो। तर बाइबलले भन्दछ यहूदा इस्करियोत चाहिँ उसको मन चाहिँ प्रभुको वचनमा होइन तर पैसामा थियो। ऊ चाहिँ एउटा कमिटीको त्यो समूहको कोषाध्यक्ष थियो भन्छ। उसको मन चाहिँ धनमा थियो, पैसामा थियो। त्यही पैसाको लालच उसमा आएर चाहिँ प्रभु येशूलाई उसले धोका दिएको छ, पक्राइदिएको छ। तर त्यहाँनिर यहूदा इस्करियोतले पनि प्रभु येशू मैले पाप गरेँ, मैले गलत गरेँ, मैले तपाईँलाई धोका दिएँ भनेर पश्चाताप हृदय लिएर गएको भएदेखि प्रभु येशूले यहूदा इस्करियोतको पापलाई क्षमा गर्नुहुने थियो र प्रभु येशूले आफ्नो उद्धार गुमाउनु पर्ने थिएन। उसले यहूदा इस्करियोतले पश्चाताप गरे भएदेखि आज स्वर्गमा हुन्थ्यो, तर उसले पछुतो गरेको कारणले आज ऊ नरकमा जलिरहेको छ। नरक अनन्तको दण्डमा उसले दण्ड भोगिरहेको छ। अब बाइबलमा हामीले उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हेऱ्यौँ भने हामीले के देख्छौँ भने जब जब इजरायलीहरूले चाहिँ जति ठुलो पाप गरे तापनि, अनाज्ञाकारिता गरे पनि, उनीहरू दासत्वमा भएर गए पनि, जहाँ जहाँ उनीहरूले परमेश्वरलाई सच्चा मनले हृदयदेखि जब पश्चाताप गरेर परमेश्वरलाई पुकारे, तब तब परमेश्वरले उनीहरूलाई दासत्वबाट छुटकारा दिनुभएको छ। जब उनीहरूले पश्चाताप गरे परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको छ, सुरक्षा दिनुभएको छ। नयाँ नियममा आएर पनि पत्रुसलाई थाहा भयो मैले गलत काम गरेँ, मैले प्रभु येशूलाई इन्कार गरेँ, मैले चिन्दिनँ भने। तर जब उसले साँचो पश्चाताप गर्यो, उसले साँचो हृदयदेखि पश्चाताप गर्यो, तब प्रभु येशूले पत्रुसको पापलाई क्षमा गर्नुभएको छ। तर बाइबलमा एक व्यक्ति जसले रोएर चिच्याएर हृदयदेखि आँसु बगाएर पश्चाताप गर्दाखेरि पनि उसले आफ्नो परमेश्वर उसको पश्चाताप, उसले हृदयदेखि पश्चाताप गरेर आँसु बगाएर घुँडा टेकेर हृदयदेखि मनदेखि पश्चाताप गर्दाखेरि पनि उसले परमेश्वरको आशिषलाई अभिषेकलाई गुमाएको छ। परमेश्वरको आशिषबाट ऊ वञ्चित भएको छ। त्यो हो हामी जान्दछौँ एसाव। इसहाकको दुईजना छोराहरू एसाव र याकुब। पुरानो नियममा सम्पूर्ण अधिकार, आशिष, अभिषेक सबै जेठा छोराका हुन्थ्यो, जसलाई ज्येष्ठ अधिकार भनेर भनिन्थ्यो। परमेश्वरले दिनुभएको देश ज्येष्ठ अधिकारलाई चाहिँ एसावले चाहिँ तुच्छ ठानेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा भोजनको निम्ति त्यो ज्येष्ठ अधिकारलाई उसले बेचिदिएको छ। खानेकुराको निम्ति उसले परमेश्वरले दिएको अभिषेकलाई, आशिषलाई, ज्येष्ठ अधिकारलाई उसले लत्याएको छ। जबसम्म त्यो चिज उसँग भइन्जेलसम्म उसलाई त्यो चिजको मूल्य, त्यो चिजको महत्त्व उसलाई थाहा भएन। तर जब उसले बेचिसक्यो, आफ्नो हातबाट फुस्केर गयो, तब उसले त्यसको मूल्य, त्यसको महत्त्व उसलाई थाहा भयो। तर जब उसलाई थाहा भयो तब त्यो चिज ऊबाट फुस्किसकेको थियो। तब उसले रोएर चिच्याएर विलाप गर्दाखेरि पनि त्यो ज्येष्ठ अधिकार उसले फिर्ता पाएको छैन। अझ मैले बाइबलमा हेर्ने भने दाउदले जति ठुलो पाप कसैले पनि गरेको छैन। आदम र हब्बाले गरेको भन्दा ठुलो पाप, केनले गरेको भन्दा ठुलो पाप दाउदले गरेको छ। दाउदले त व्यभिचार गर्यो, तीमाथि उसको पतिलाई हत्या गर्यो। तर दाउदले साँचो पश्चाताप गरेको कारणले दाउदले अनुग्रह र आशिष दिनुभयो। आदम र हब्बाले पाप गर्यो, उनीहरूलाई थाहा भयो हामीले गल्ती गर्यौँ, हामीले पाप गर्यौँ, हामीले परमेश्वरको आज्ञालाई तोड्यौँ, उनीहरूलाई थाहा भयो। तर उनीहरू चाहिँ त्यहाँ लेखेको छ, उनीहरू परमेश्वरबाट भागे, लुके, छिपे। जब परमेश्वर अदनको बगैँचामा आदम र हब्बासित मिल्न आउनुभयो, तब परमेश्वरले भने, ए आदम, ए हब्बा, तिमीहरू कहाँ छौ? तिमीहरूले के गर्यौ? त्यो त परमेश्वरले उनीहरूलाई चाहिँ पश्चाताप गर्ने मौका दिइरहेको थियो। त्यसै घडी उनीहरूले आएर चाहिँ, हे प्रभु, हामीले तपाईँको विरुद्धमा पाप गऱ्यौँ, हामीले तपाईँको आज्ञालाई तोड्यौँ, हामीलाई माफ गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् भनेर त्यतिखेर चाहिँ पश्चाताप हृदय लिएर परमेश्वरको पासमा आउनुको सट्टामा चाहिँ उनीहरू चाहिँ पाप गरेर गल्ती गरेर उनीहरू परमेश्वरदेखि भागेका छन्, लुपेका छन्। उनीहरूले एक अर्काप्रति आरोप र प्रत्यारोप लगाए, तर पाप स्वीकार उनीहरूले गरेनन्, पश्चाताप उनीहरूले गरेनन्। त्यसरी नै केनले भाइको हत्या गर्यो, हाबिलको। परमेश्वरलाई थाहा थियो, परमेश्वरले देख्नुभयो, तर परमेश्वरले के भन्नुभयो भने, ए केन, त कहाँ छस्, तैँले के गरिस्, तेरो भाइको हत्या तैँले किन गरिस्? के भन्यो, मेरो भाइ कहाँ छ मलाई के थाहा। केनले पनि भाइको हत्या गरेर, हाबिलको हत्या गरेर केन भागेको छ, लुकेको छ। त्यहाँनिर उल्टो परमेश्वरले केनलाई पनि पश्चाताप गर्ने मौका त्यहाँनिर सीमा तय गरिदिनु भएको थियो। त्यसै गरी केनले चाहिँ आएर चाहिँ पश्चाताप गरेर, प्रभु, म भित्रको क्रोध र ईर्ष्याको कारणले मैले मेरो भाइ हाबिलको हत्या गरेँ, मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर भनेको भएदेखि आज केनको पाप क्षमा हुन्थ्यो। तर केनले त कठोर शब्दमा परमेश्वरसँग बोलेको छ, मेरो भाइको मलाई के थाहा, म मेरो भाइको गोठालो हुँ। आदम र हब्बाले पाप गरेर पश्चाताप नगरेको कारणले अदनको बगैँचाबाट आदम र हब्बालाई निकालिदिनु भयो। केनले परमेश्वरबाट भाग्नु पर्यो। दाउदले पनि आफ्नो पाप लुकाउन खोजेको चाहिँ हो, तर जब अगमवक्ता नातानले उसको एउटा उदाहरणद्वारा, एक्जाम्पलद्वारा जब उसको पापलाई औँलायो, जब उसको पापको दोष उसलाई लगायो, तब त्यहाँनिर दाउद भागेको छैन। दाउद सिधा परमेश्वरको पासमा गएर चाहिँ आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर त्यही घडीदेखि उसले व्यभिचार र हत्या जस्तो पाप उसले त्यागेको छ। दाउदलाई व्यभिचार गर्ने मौका मिलेको थियो। वृद्ध अवस्थामा त्यहाँनिर उसलाई स्याहार सुसार गर्नको लागि एउटा यङ राम्री सुन्दरी स्त्री, 17-18 वर्षको राम्री सुन्दरी स्त्री चाहिँ उसँग सहवास गरोस् भनेर, उसको स्याहार सुसार गरोस् भनेर ल्याएको थियो। तर दाउदले त्यो केटीलाई टचसम्म गरेन। दाउद दयाले भरिएको नम्र व्यक्ति थियो भनेर बाइबलले भन्दछ। आज हामी विशेष गरेर पश्चाताप भनेको के हो, पश्चातापको महत्त्व के हो र पश्चाताप गर्नाले के कस्तो आशिषहरू हाम्रो जीवनमा आउँछ, यसै विषयलाई मैले लिएर आएको छु। पश्चातापको महत्त्व बुझ्न हामीले चाहिँ आज हामीले विशेष गरेर हामीले यो साउलको शमूएलको पहिलो शमूएलको 31 को 1 देखि 4 सम्म म पढ्नेछु। यहाँ विशेष गरी हामी साउलको जीवन घटनालाई, साउलको जीवनलाई हामी हेर्नेछौँ। साउलको यहाँनिर विशेष गरी साउलको उसले पश्चाताप नगरेको कारण के कस्तो घटना र दण्ड राजा साउलमाथि आयो, यसै विषयलाई हामी हेर्नेछौँ। यहाँनिर पहिलो शमूएलको 31 को 1 देखि 4 मा यसरी लेखिएको छ, गिल्बो डाँडामा इजरायलीहरूको हार र साउलको मृत्यु। पलिस्तीहरूले इजरायलको विरुद्धमा लडाइँ गरे र इजरायलीहरू पराजित भए र गिल्बो डाँडामा आफ्ना लासहरूलाई छोडेर भागे। पलिस्तीहरूले साउल र उनका छोराहरूलाई खुब खेदे र उनका 3 जना छोराहरू जोनाथन, अबिनादाब र मल्कीशुवालाई मारे। साउलका चारैतिर लडाइँ मचियो र जब धनुधारीहरूले उनलाई भेटाए, उनलाई सस्त घायल बनाए। तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोक र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण साउलले आफ्नो तरवार थुते र त्यसैमा हुनेर मरे। यहाँनिर साउलको विषयमा आज हामी अध्ययन गर्नेछौँ। यो त्यस समयको घटना हो जुन बेला इजरायलका राजा साउलले इजरायलमा राज्य गर्ने गर्थ्यो। त्यसबेला उसले ठुला ठुला युद्धहरू सजिलैसँग जित्थ्यो, राज्यहरू सजिलैसित कब्जा गर्थ्यो, पलिस्तीहरूमाथि सजिलैसँग विजय हुन्थ्यो। हरेक क्षेत्रबाट उसले विजय प्राप्त गर्थ्यो, किनभने यहोवा परमेश्वरको आत्मा राजा साउलसँग हुन्थ्यो। साउललाई राजा नियुक्त गर्नको लागि परमेश्वर स्वयंले अगमवक्ता शमूएलको द्वारा राजा अभिषेक गराउनु भएको थियो। पुरानो नियममा अगमवक्ता भनेको चाहिँ परमेश्वरले चुन्नुभएको खास व्यक्ति, परमेश्वरले चुन्नुभएको खास दास, जससँग चाहिँ परमेश्वर फेस टु फेस कुरा गर्नुहुन्थ्यो, जससँग चाहिँ परमेश्वरले सबै कुराहरू सेयर गर्नुहुन्थ्यो। अगमवक्ताले अनि ती कुराहरू चाहिँ परमेश्वरबाट आएको अगमबानीहरू चाहिँ अगमवक्ताले राजालाई भन्थ्यो। देशमा कसरी शासन गर्ने, प्रजाहरूसँग कसरी व्यवहार गर्ने, परमेश्वरको आज्ञा पालन कसरी गर्ने, परमेश्वरको आज्ञामा कसरी जिउने, परमेश्वरको आज्ञा पालन गर्दा देशमा कस्तो शान्ति, सुरक्षा र आशिषहरू आउँछ र परमेश्वरको आज्ञालाई तोड्दा, अनाज्ञाकारितामा जीवन जिउँदा देशमा के कस्तो विपत्ति, अशान्ति र असुरक्षित हुन्छ, यो कुराहरू चाहिँ अगमवक्ताले राजालाई भन्थ्यो। र जुन जुन राजाले अगमवक्ताले भनेको कुरो सुन्थ्यो, मान्थ्यो, त्यसअनुसार गर्थ्यो, ती राजाहरूको शासनकाल, राज्यकाल पनि लामो अवधिसम्म हुन्थ्यो र त्यो लामो समय अवधिभर पनि देशमा शान्ति, सुरक्षा र आशिषहरू आउँथ्यो। तर जुन जुन राजाहरूले अगमवक्ताले भनेको कुरो सुन्दैन थियो, मान्दैन थियो, आफ्नो मनको अनुसार, आफ्नै इच्छाअनुसार गर्थ्यो, त्यो राजाहरूको शासनकाल, उनीहरूको राज्य अवधि पनि छोटो समयको लागि हुन्थ्यो र त्यो छोटो समयमा पनि देशमा अशान्ति, असुरक्षित र शत्रु राष्ट्रहरूले उनीहरूलाई दास बनाएर चाहिँ कैदी बनाएर उनीहरूलाई लान्थ्यो। यिनीहरूमध्ये राजा साउल एक थियो। पुरानो नियममा परमेश्वर र राजाहरूको बीचको मध्यस्थ अगमवक्ता हुन्थ्यो। प्रजाहरूले उनीहरूको समस्या चाहिँ राजालाई भन्थ्यो र राजाले अगमवक्तालाई भन्थ्यो अनि अगमवक्ताले परमेश्वरलाई भन्थ्यो। नयाँ नियममा आएर चाहिँ आज परमेश्वर र विश्वासीहरूको मध्यस्थ स्वयं प्रभु येशू हुनुहुन्छ। पहिलो तिमोथी 2:5, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मनुष्यको बीचको मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। अब बिशप होस्, अगमवक्ता होस्, प्रेरित होस्, पास्टर होस्, एल्डर होस्, डेकन होस्, एक दिनको विश्वासी होस्, दुई दिनको विश्वासी होस्, 5 दिनको विश्वासी होस्, 5 वर्षको विश्वासी होस्, अब सबैको मध्यस्थ स्वयं प्रभु येशू हुनुहुन्छ। अब तपाईँ स्वयंले तपाईँको समस्यालाई, तपाईँको पीडालाई, तपाईँको दुःखलाई, तपाईँमा भएको, तपाईँ भएको समस्यालाई तपाईँ स्वयंले प्रभु येशूमा लिएर जान सक्नुहुन्छ। त्यहाँनिर लेखिएको छ, परमेश्वर र मनुष्यहरूको बीचको, मानिसहरूको बीचको मध्यस्थ प्रभु येशू हुनुहुन्छ भनेर लेखेको छ। त्यहाँनिर यस्तो लेखेको छैन परमेश्वर र बिशपको मध्यस्थ, त्यहाँ लेखेको छैन परमेश्वर र प्रेरितको मध्यस्थ, त्यहाँ लेखेको छैन परमेश्वर र पास्टरको मध्यस्थ, त्यहाँ लेखेको छैन परमेश्वर र डेकनको मध्यस्थ, त्यहाँ लेखेको छ मानिसहरू भन्नाले हामी विश्वासीहरू। अब हामीहरूको मध्यस्थ स्वयं प्रभु येशू हुनुहुन्छ। अब तपाईँ स्वयंले प्रभु येशूलाई तपाईँको समस्या, तपाईँको चिन्ता र फिक्री, तपाईँ भएको रोग र बिरामको समस्यालाई लिएर तपाईँ स्वयं प्रभु येशूलाई भन्न सक्नुहुन्छ। अब कसैको मध्यस्थ बुझ्छ, अब मध्यस्थ स्वयं प्रभु येशू हुनुहुन्छ। र जब साउल राजा भएपछि उसले ठुलो ठुलो युद्धहरू जित्दै गयो, राज्यहरू कब्जा गर्दै गयो, पलिस्तीहरूमाथि विजय हुँदै गयो, हरेक क्षेत्रबाट उसले विजय प्राप्त गर्दै गयो। साथसाथै उसको मान सम्मान प्रतिष्ठान पनि बढ्दै गयो। किन राजा साउलले युद्धहरू सजिलैसँग जित्यो? किन राज्यहरू सजिलैसित कब्जा गर्थ्यो? किन पलिस्तीहरूमाथि सजिलैसँग विजय हुन्थ्यो? किन हरेक क्षेत्रबाट उसले विजय प्राप्त गर्थ्यो? कारण किनभने राजा साउल आज्ञाकारी थियो, परमेश्वरको आज्ञानुसार उसले जीवन जिउँथ्यो, परमेश्वरले देखाएको बाटोमा हिँड्थ्यो। तर जब उसको मान सम्मान, उसको नाम ख्याति चारैतिर फैलिँदै गयो, जब ऊ फेमस हुँदै गयो, तब ऊ आफ्नो मनको अनुसार, आफ्नो इच्छा अनुसार ऊ हिँड्न थाल्यो। पहिले परमेश्वरको अगमबानी, वचन, शब्दहरू अगमवक्ता शमूएलको द्वारा राजा साउललाई सुनाइन्थ्यो। राजा साउलले पनि अगमवक्ताले भनेको कुरो सबै सुन्थ्यो, मान्थ्यो, त्यसअनुसार ऊ चल्थ्यो। तर केही समय पश्चात राजा साउलमा भएको घमण्डको कारण उसले अगमवक्ता शमूएलले भनेको कुरा सुनेन, मानेन, त्यसअनुसार ऊ चलेन, त्यसअनुसार उसले गरेन। अब यसको नतिजा, यसको परिणाम यो भयो कि परमेश्वरले राजा साउललाई उसको राजगद्दी पदबाट हटाउने निर्णय गर्नुभयो र राजा साउलको सट्टामा दाउदलाई राजा नियुक्त हुनको लागि बोलाउनु भयो। अब अर्कोतर्फ यो भयो कि जुन अनाज्ञाकारिताको कारण राजा साउलमा समस्या आयो त्यो यो थियो कि पहिला राजा साउलले युद्धहरू सजिलैसँग जित्थ्यो, राज्यहरू सजिलैसित कब्जा गर्थ्यो, पलिस्तीहरूमाथि सजिलैसँग विजयी हुन्थ्यो, हरेक क्षेत्रबाट उसले विजय प्राप्त गर्थ्यो, उसले हारको सामना गर्नु परेन। तब जब ऊ अनाज्ञाकारिता बन्यो, जब उसले परमेश्वरको आज्ञालाई तोडेर आफ्नो मनको अनुसार उसले गर्न थाल्यो, तब परमेश्वरको आत्मा ऊबाट निस्क्यो, अर्थात् पवित्र आत्माले उसलाई छोड्यो। पुरानो नियममा पवित्र आत्मा आउने जाने गर्थ्यो। परमेश्वरले चुन्नुभएको खास व्यक्ति दासमा पवित्र आत्मा आउँथ्यो र काम समाप्त भएपछि, मिसन पुरा भएपछि फेरि पवित्र आत्माले उनीहरूलाई छोडेर जान्थ्यो। पुरानो नियममा परमेश्वरले इजरायलीहरूलाई आफ्नो दास भनेर पुकार्नुभयो, तर नयाँ नियममा आएर परमेश्वरले हामीलाई आफ्नो सन्तान छोराछोरी हुने अधिकार दिनुभयो, यूहन्ना 1:12। अब हामी उहाँका सन्तान छोराछोरी हौँ भने अब हामी उहाँका उत्तराधिकार पनि हौँ। अब पवित्र आत्मा तपाईँ र ममा सदाको लागि बास गर्न आउनुभएको छ। स्थायी रूपमा पर्मानेन्टली तपाईँ र मभित्र बास गर्न आउनुभएको छ। अब पवित्र आत्माले तपाईँ र मलाई छोडेर जाँदैन। पवित्र आत्माले तपाईँ र मैले गरेको सानो गल्ती र पापको कारण पवित्र आत्माले तपाईँ र मलाई छोडेर जाँदैन। पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको मेन उद्देश्य यही हो, तपाईँ र मेरो पापको दोष लगाउन, तपाईँ र मेरो पापको कन्भिक्ट गराउन पवित्र आत्मा तपाईँ र मलाई दिएको छ। पवित्र आत्मा दिनुको मेन उद्देश्य महान आज्ञा पुरा गर्न, सुसमाचार प्रचार गर्न। जहाँ महान आज्ञा र सुसमाचारको प्रचारको काम हुन्छ, चिन्ह र चमत्कार त्यसको पछि पछि हुन्छ। तपाईँ घरभित्र बसेर तपाईँले सांसारिक जीवन जिएर तपाईँको जीवनमा आशिष, चिन्ह र चमत्कार कहिले पनि हुँदैन। तर याद राख्नुहोस्, परमेश्वरले तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई एउटा घेराभित्र राख्नुभएको छ। तपाईँ र मेरो लाइफमा, जीवनमा एउटा रेड लाइन राख्नुभएको छ। यदि तपाईँ र मैले जानी जानी पाप गऱ्यौँ, बारम्बार हामीले त्यही पाप गरिरह्यौँ भने हामीले प्रभु येशूलाई फेरि हामीले क्रुसमा टाँग्छौँ। त्यसको लागि अर्को बलिदान बाँकी रहँदैन। हो, हामीले जानी जानी हामीले बारम्बार त्यही पाप गरिरह्यौँ भने एउटा भयानक स्थानले, ठाउँले हामीलाई प्रतीक्षा गरिरहेको हुन्छ। नरकको अग्नि कुण्डले तपाईँ र मलाई प्रतीक्षा गरिरहेको हुन्छ। जानी जानी हामीले पाप गरिरह्यौँ भने हामी नरकको अनन्तको दण्डमा जानेछौँ। परमेश्वरले तपाईँ र मलाई यो संसारको जस्तो बन्नको लागि पठाउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई यो संसार चाहिँ हामी जस्तो बनोस् भनेर पठाउनु भएको। एक टाइम थियो, त्यो समयमा चाहिँ तेरे नाम भन्ने सलमान खानको फिल्म एकदम फेमस थियो। सलमान खानको हेयर स्टाइल यति फेमस थियो कि त्यो बेला चाहिँ हरेक युवा केटाहरूले चाहिँ, युथहरूले चाहिँ सलमान खानको जस्तो कपाल काटेर सलमान खान जस्तो बनेर केटीहरूलाई प्रपोज गर्ने, केटीहरूलाई चाहिँ माग्न जाने, त्यो प्रकारको एउटा सिस्टम चलन त्यो टाइममा थियो। अब परमेश्वरले तपाईँ र मलाई सलमान खान जस्तो बन भनेर पठाउनु भएको होइन, तर सलमान खान चाहिँ हामी जस्तो बनोस् भनेर पठाउनु भएको हो। त्यस्तै एउटा फिल्म थियो शाहरुख खानको बाजीगर भन्ने। त्यस बेला पनि त्यो बाजीगरमा त्यो शाहरुख खानको कालो चस्मा एकदम फेमस थियो। त्यतिखेर चाहिँ अनि त्यो केटाहरूले चाहिँ, युथहरू, विशेष गरेर युथहरूले चाहिँ, यङ युवा केटाहरूले चाहिँ शाहरुख खान जस्तो चस्मा, कालो चस्मा लगाएर शाहरुख खान जस्तो बनेर हिँड्थे। अब परमेश्वरले तपाईँ र मलाई शाहरुख खान जस्तो बन भनेर पठाउनु भएको पनि होइन, तर शाहरुख खान चाहिँ तपाईँ र म जस्तो बनोस् भनेर पठाउनु भएको। परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन रेड लाइन राखिदिनु भएको छ, यदि हामीले त्यो रेड लाइनलाई क्रस गरेर गयौँ भने परमेश्वरले हामीलाई घेराभित्र राख्नुभएको छ, त्यो घेरालाई नाघेर गयौँ भने अवश्य हामी परीक्षामा पर्नेछौँ। परमेश्वरको क्रोध हामीमाथि आइपर्नेछ। अब धेरैजनाले विश्वासीहरूले जो चाहिँ पवित्र धर्मशास्त्रको ज्ञान छैन, जसले पवित्र धर्मशास्त्रको अध्ययन गर्दैनन्, उनीहरूले के भन्छन् भने ममा पवित्र आत्मा छ कि छैन भनेर उनीहरूले अरूलाई सोध्छन्।
मण्डलीको पास्टरहरूलाई, मण्डलीको अरू विश्वासीहरूलाई सोधिरहेको हुन्छ, मभित्र पवित्र आत्मा छ कि छैन भनेर। तपाईँभित्र पवित्र आत्मा छ कि छैन भनेर तपाईँले अरूलाई सोधिराख्न आवश्यक छैन। तपाईँभित्र पवित्र आत्मा छ कि छैन भनेर तपाईँले कसैसँग सोध्नु पर्दैन। पवित्र आत्मा तपाईँभित्र छ कि छैन भनेर बाइबलमा धेरै वचनहरू छन्, म प्रुभ गरेर देखाउन सक्छु, तर दुईटा वचन काफी छ तपाईँभित्र पवित्र आत्मा छ कि छैन भनेर। पहिलो कोरिन्थी 12:3, यहाँनिर प्रेरित पावलले स्पष्ट भन्दछ, यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भनी भन्न सक्छ। प्रभु येशू नै परमेश्वर हुनुहुन्छ, प्रभु येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ, प्रभु येशू मात्र उद्धार र मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँलाई कसले भन्न लाउँछ? पवित्र आत्माले। त्यो भन भनेर कसले निरुत्तर गराइरहेको हुन्छ तपाईँलाई? पवित्र आत्माले। तल्लो घरको काइली र माथिल्लो घरको अन्तरेलाई घन्टी बजाइरहेको बेला, शङ्ख फुकिरहेको बेला, ढुङ्गामा अबिर लगाइरहेको बेला तपाईँले गएर भन्नुहोस् त, प्रभु येशू नै परमेश्वर हुनुहुन्छ, प्रभु येशू उद्धार र मुक्तिदाता हुनुहुन्छ र भन्नुहोस्, कि त त्यही घन्टीले या त केही त्यही शङ्खले तपाईँलाई हिर्काउँछ। किन उनीहरूले प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्दैन? किनभने उनीहरूमा पवित्र आत्मा हुँदैन। अब तपाईँले ग्रहण गर्नुभन्दा पहिला, तपाईँले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनुभन्दा पहिला नै पवित्र आत्मा तपाईँमा एन्ट्री गरिसकेको हुन्छ। तपाईँले भन्नुहुन्छ यो कस्तो खालको टिचिङ हो, यो त आजै सुन्दैछौँ भन्नुहुन्छ होला। होइन, तपाईँले ग्रहण गर्नुभन्दा पहिला, तपाईँले बप्तिस्मा लिनुभन्दा पहिला नै पवित्र आत्मा तपाईँमा एन्ट्री गरिसकेको हुन्छ। एफिसी 1:13, तिमीहरूले जब सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। तपाईँले जुन दिन तपाईँले सुसमाचार सुन्नुभयो, सुसमाचारमाथि तपाईँले विश्वास गर्नुभयो, त्यसै गरी पवित्र आत्मा तपाईँभित्र आइसकेको हुन्छ। तपाईँलाई ग्रहण गर भनेर कसले भन्छ? तपाईँलाई बप्तिस्मा लि, बप्तिस्मा गर भनेर कसले भन्छ? तपाईँभित्र भएको पवित्र आत्माले। अन्य जातिहरूलाई गएर तपाईँले भन्नुहोस्, हामी तपाईँको टाउकोमा बाइबल राख्छौँ, हामी प्रार्थना गर्छौँ, तपाईँलाई हामी पानीमा डुबाउँछौँ र प्रभु येशूद्वारा तपाईँको पाप क्षमा हुन्छ, तपाईँले उद्धार पाउनुहुन्छ भनेर तपाईँले भन्नुहोस् त, पक्का 100% कन्फर्म कि त मिडिया लिएर आउँछ कि त पुलिस लिएर आउँछ। किन उनीहरूले ग्रहण गर्दैनन्? किन उनीहरूले बप्तिस्मा लिँदैनन्? किनभने पवित्र आत्मा उनीहरूमा हुँदैन। यो दुईटा वचनबाट तपाईँले आफूलाई आफैले सोच्नुहोस्, मनलाई सोध्नुहोस्। यो वचनअनुसार तपाईँले मनमा प्रभु येशूलाई परमेश्वर भनेर विश्वास गर्नुभएको छ? यदि छ भने पवित्र तपाईँसँग अलरेडी छ। बस यति हो। अब पवित्र आत्मालाई तपाईँले काम गर्न दिनुपर्छ। अब तपाईँ आफ्नो मनको अनुसार होइन, पवित्र आत्माको अधीनता भएर तपाईँले काम गर्नुपर्छ। अनि मात्र तपाईँले पवित्र आत्माको कार्यहरू तपाईँले देख्न सक्नुहुन्छ। अब मैले यस्तो पनि सुनेको छु, अब बाइबल धेरै अध्ययन गरेर हो या त बाइबलको कन्ट्याक्स, बाइबलको मिनिङ, त्यसको अर्थ उनीहरूले नबुझेर हो, मलाई अहिलेसम्म मैले बुझेको छुइनँ। धेरै विश्वासीहरूले के भन्दो रहेछन् भने, हामीले अग्लो टावर बनायो भने, अग्लो टावरमा गएर हामीले प्रार्थना गऱ्यो भने हाम्रो प्रार्थना सुनाइ हुन्छ। अग्लो बिल्डिङमा, अग्लो पहाडमा गएर हामीले प्रार्थना गऱ्यो भने हाम्रो प्रार्थना सुनाइ हुन्छ भन्ने धेरै विश्वासीहरूको सोच, कन्सेप्ट यो प्रकारको पनि मैले भेटेँ। तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, प्रभु येशूले क्रुसमा, कलवरीको क्रुसमा प्राण त्याग्ने बित्तिकै मन्दिर दुई फ्याक भएर च्यातिएर, फाटेर, भूकम्प आएर, धरती फाटेर मन्दिर त्यहाँनिर ध्वस्त भएको छ। मन्दिरको नाम निशान मेटिएको छ। जुन मन्दिरमा गएर इजरायलीहरूले पूजा गर्थ्यो, जुन मन्दिरमा गएर इजरायलीहरूले आराधना गर्थ्यो, जुन मन्दिरमा गएर उनीहरूले परमेश्वरको निम्ति बलि चढाउँदथ्यो, अब त्यो मन्दिरको काम छैन। त्यो मन्दिरमा भएको परमेश्वर अब स्वयं तपाईँभित्र आएर वास गर्नुभएको छ। पहिलो कोरिन्थी 3:16, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? अब तपाईँको प्रार्थना सुन्ने गर्नको लागि तपाईँले अग्लो डाँडा, अग्लो टावर, अग्लो पहाड, अग्लो बिल्डिङमा गएर प्रार्थना गर्नु तपाईँलाई आवश्यक छैन। घरभित्र बसेर, किचनमा बसेर, बेडरुममा बसेर तपाईँले यात्रामा हुँदा बसबाट, बाइकबाट, जहाँबाट जुनसुकै अवस्थामा हुनुहुन्छ त्यहाँबाट प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना सुनाइ हुन्छ। प्रभु येशूले पनि यही भन्नुभयो, तिमीले प्रार्थना गर्दा आफ्नो कोठामा जाऊ र आफ्नो ढोका बन्द गर र स्वर्गमा हुनुहुने आफ्ना पितासँग प्रार्थना गर, गुप्तमा हुने तेरो पिताले सबै कुरा तिमीलाई दिनुहुनेछ। प्रभु येशूले स्पष्ट भन्नुभएको छ। अब मैले यस्तो पनि सुनेको छु, होइन, अग्लो टावरमा गयो भने, अग्लो टावर बनायो भने, अग्लो बिल्डिङ र पहाडमा गएर हामीले प्रार्थना गऱ्यो भने हामीले परमेश्वरको मुहारलाई देख्छौँ, परमेश्वरको स्वरूप हामीले देख्छौँ, परमेश्वरको आवाजलाई सुन्छौँ। यो कन्सेप्ट, यो किसिमको सोच भएको विश्वासीहरू पनि रहेछन्। गलत सोच, गलत धारणा, यस्तो प्रचारको पछि, यस्तो वाइवादको पछि हामीले कुद्नु हुँदैन। यो कुनै पनि चेलाहरूले बोलेको शब्द होइन, यो कुनै पनि प्रेरितहरूले बोलेको शब्द होइन, स्वयं प्रभु येशूको मुखबाट निस्केको शब्द, स्वयं प्रभु येशूले बोल्नुभएको वचन मत्ती 5:8, धन्य हृदय शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यदि तपाईँको मन शुद्ध छैन भने, यदि तपाईँभित्र रिस, घमण्ड, क्रोध, अहङ्कार, ईर्ष्या, डाह, जलन, स्वार्थ र सानो चित्त जस्तो पाप तपाईँमा छ, तपाईँको मन दया र प्रेमले भरिएको छैन, तपाईँभित्र घमण्ड र अहङ्कार छ, तपाईँभित्र ईर्ष्या र जलन छ भने तपाईँले जतिसुकै अग्लो डाँडा, अग्लो पहाड, अग्लो टावर, अग्लो बिल्डिङमा गएर प्रार्थना गर्नुहोस्, तपाईँले कहिले पनि परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्न, तपाईँले परमेश्वरको मुहारलाई देख्न सक्नुहुन्न। बट तपाईँको मन शुद्ध छ, तपाईँभित्र रिस, घमण्ड, क्रोध, अहङ्कार, ईर्ष्या, डाह, जलन, स्वार्थ र सानो चित्त जस्तो पाप तपाईँभित्र छैन। तपाईँको मन प्रेम र दयाले भरिएको छ। सबभन्दा ठुलो कुरो तपाईँ अरूलाई क्षमा दिन सक्नुहुन्छ भने, म मालिक होइन म सेवक हुँ भन्ने त्यो शून्य, आफूलाई शून्य पार्ने त्यो सोच, त्यो मन तपाईँभित्र छ भने तपाईँ कोठाभित्र बसेर, रुमभित्र बसेर, किचनमा बसेर, बेडरुममा बसेर, यात्रामा जाँदा जाँदा तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुन्छ, तपाईँले परमेश्वरको मुहारलाई तपाईँले देख्नुहुन्छ, परमेश्वरको रूप तपाईँले देख्नुहुन्छ। यहाँनिर जब साउल अनाज्ञाकारिता बन्यो, जब साउलले आफ्नो मनको अनुसार गर्न थाल्यो, तब परमेश्वरको आत्मा ऊबाट निस्क्यो, पवित्र आत्माले उसलाई छोड्यो र परमेश्वरबाट आएको दुष्ट आत्माले उसलाई सताउन थाल्यो। अब यहाँनिर धेरैजनाले के भन्छन् भने परमेश्वरले दुष्ट आत्मालाई पठाउनुहुन्छ र यसको अभिप्राय यो होइन। यहाँ ध्यान दिएर सुन्नुहोस्, राजा साउलको शासनकालमा, उसको राज्यकालमा दुष्ट आत्माले उसलाई सताउने कोसिस गर्थ्यो, उसलाई हानि नोक्सानी पुर्याउने कोसिस गर्थ्यो, तर परमेश्वरको आत्मा ऊभित्र भएको कारणले दुष्ट आत्माले उसलाई छुन सक्दैनथ्यो। दुष्ट आत्माले कुनै प्रकारको हानि नोक्सानीहरू उसलाई पुर्याउन सक्दैनथ्यो। आज दुष्ट आत्माले, शैतानले मत्ती 5 पहिलो पत्रुस 5:8 अनुसार भोकाएको सिंह गर्जेको जस्तै तपाईँ र मलाई कतिखेर भेट्टाउँ र खाएर झम्टिहालौँ भनेर आज शैतानले तपाईँ र मलाई ढोकिरहेको छ। तपाईँ मेरो घरको ढोकामा, किचनको ढोकामा, बेडरुममा, हरेक स्थानमा तपाईँ मलाई दाउ हेरेर बसिरहेको छ, मौका छोपेर बसिरहेको छ। कतिखेर यसले गल्ती गर्छ अनि यसलाई म खाउँ र पर्खौँ, कतिखेर यसले पाप गर्छ अनि यसलाई म खाउँ र झम्टौँ भनेर शैतानले तपाईँ र मलाई बाटो हेरेर बसिरहेको छ। शैतानले तपाईँ र मलाई सताउन खोजिरहेको छ। शैतानले तपाईँ र मलाई हानि नोक्सानी पुर्याउने कोसिस गरिरहेको छ। तर शैतानलाई राम्ररी थाहा छ, यो शरीर परमेश्वरको मन्दिर हो, परमेश्वरको पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ। यो कुरो शैतानलाई थाहा छ। यसै कारण शैतानले आजसम्म तपाईँ र मलाई छुन सकिरहेको छैन, तपाईँ र मलाई हानि र नोक्सानी पुर्याउन सकिरहेको छैन। तर जब यहाँनिर साउल अनाज्ञाकारिता बन्यो, जब उसले परमेश्वरको आज्ञालाई तोड्यो, तब त्यो दुष्ट आत्मालाई उसमा आउने अधिकार स्वयं परमेश्वरले दिनुभयो। र यो स्वाभाविक पनि हो, जबसम्म हामी परमेश्वरको वचन अनुसार जीवन जिउँछौँ, विश्वासयोग्यतामा बनिरहन्छौँ, तबसम्म परमेश्वरको आत्मा हामीभित्र वास गर्नुहुन्छ, हामीलाई सुरक्षित राख्नुहुन्छ र हरेक प्रकारको दुष्टाइ खराबीबाट उहाँले हामीलाई बचाउनुहुन्छ। साथै धार्मिकता र जीवनको मार्गमा उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ र शैतानको कुनै पनि अधिकार हामीमा हुँदैन। तर जब हामी अनाज्ञाकारिता बन्छौँ, जब हामी पाप गर्छौँ, जब हामी गलत कामहरू गर्छौँ, जब हामी गुप्तमा पापहरू गर्छौँ, दुष्ट काम गर्छौँ, घिनलाग्दो कामहरू गर्छौँ, व्यभिचारहरू गर्छौँ, तब दुष्ट आत्मालाई हामीमा आउने अवसर मिल्छ र त्यो बेला परमेश्वरले रोक्नुहुन्न, बरु उल्टै परमेश्वरले चाहिँ त्यो अधिकार, त्यो पर्मिसन शैतानलाई दिनुहुन्छ, जा त्यसलाई गएर सता, त्यसलाई कष्ट र पीडा दे। यसको राम्रो उदाहरण हामीले अय्यूबको पुस्तकमा हेर्न सक्छौँ। शैतान परमेश्वरको उपस्थितिमा पनि जाँदो रहेछ। शैतानले केही गर्नुभन्दा पहिला परमेश्वरबाट अथोरिटी, पर्मिसन लिएको कुराहरू हामी अय्यूबको पुस्तकमा देख्न सक्छौँ। त्यहाँनिर वचनमा लेखेको छ, जब जब राजा साउल बिरामी हुन्थ्यो तब दाउदले उसको निम्ति वीणा बजाउँथ्यो भनेर त्यहाँनिर लेखेको छ, तर ऊ ठिक हुन्थ्यो भनेर लेखेको छ। मलाई लाग्छ दाउद एउटा सङ्गीतकार पनि थियो। मलाई लाग्छ उसले वीणा बजाउनुको साथसाथै स्तुति आराधना पनि गर्थ्यो होला, किनभने त्यहाँ वचनमा लेखेको छ, जब जब दाउदले वीणा बजाउँथ्यो तब त्यो दुष्ट आत्मा राजा साउलबाट निस्केर जान्थ्यो भनेर त्यहाँनिर लेखेको छ। यहाँबाट हामी बुझ्न सक्छौँ, यहाँबाट हामीलाई स्पष्ट हुन्छ, जहाँ परमेश्वरको स्तुति आराधना हुन्छ, जहाँ परमेश्वरको नाउँलाई उचालिन्छ, जहाँ परमेश्वरको महिमा हुन्छ, त्यहाँ दुष्ट शैतान एकछिन पनि टिक्न सक्दैन, एकछिन पनि त्यहाँ रहन सक्दैन। यहाँनिर हामीले परमेश्वरको दयालाई देख्न सक्छौँ। साउलले पाप गरे तापनि, साउलले परमेश्वरको विरुद्धमा पाप गरे तापनि परमेश्वरले साउललाई त्याग्नु भएको छैन। त्यस्तो अवस्थामा पनि पश्चाताप गर्ने मौका परमेश्वरले राजा साउललाई दिनुभएको छ। तर पनि त्यहाँ हामीले देख्छौँ राजा साउलले पश्चाताप गरेको छैन, मन परिवर्तन गरेको छैन, बरु झन् पापमाथि पाप गर्दै गएको छ। उसले पुजारीहरूको हत्या गरेको छ, होइन? उसले चाहिँ त्यहाँनिर उसले चाहिँ धामी झाँक्री अन्धविश्वासहरूमाथि विश्वास गरेको कुराहरू त्यहाँनिर हामी देख्न सक्छौँ। यसैले हामीले यहाँबाट के जान्न सक्छौँ भने हामीले पाप गर्दैमा, गल्ती गर्दैमा हामीले भाग्नु जरुरी छैन। परमेश्वरबाट हामीले भाग्नु हुँदैन, लुक्नु हुँदैन, छिप्नु हुँदैन। परमेश्वरले हामीलाई पश्चाताप गर्ने मौका दिनुहुन्छ। पश्चाताप गर्ने सीमा तय परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ। त्यो पश्चाताप गर्ने समय र मौकामा चाहिँ हामीले त्यो अवधिभरि चाहिँ हामीले पश्चाताप गरिसक्नुपर्छ। जब हामी पाप गरेर पश्चाताप गरेर हामी भाग्छौँ, लुक्छौँ, छिप्छौँ, तब शैतानले मौका पाउँछ र हाम्रो मनमा शैतानले नेगेटिभ थटहरू ल्याइदिन्छ। अब तैँले यति ठुलो पाप गरिस्, परमेश्वरले तेरो पाप क्षमा गर्नुहुन्न, अब यसै त नरक जान्छस्, उसै नरक जान्छस् भनेर सांसारिक जीवन जिउन बाध्य बनाउँछ। तर होइन, तपाईँ र मैले गल्ती र पाप गऱ्यो भने पनि परमेश्वरले तपाईँले मेरो जीवनमा पश्चाताप गर्ने मौका दिनुभएको छ, सीमा तय गर्नुभएको छ। त्यो सीमा अवधिभरि हामीले हाम्रो पश्चाताप गरेर हाम्रो पाप स्वीकार गर्नुपर्छ। अझ यहाँनिर साउल जब परमेश्वरको आज्ञाकारितामा जिउँथ्यो, परमेश्वरको आज्ञा पालन गर्थ्यो, तब उसको जीवनमा आशिषै आशिष, विजय र विजय मात्र हामीले देख्छौँ। तर जब ऊ अनाज्ञाकारिता बन्यो, परमेश्वरको विरुद्धमा उसले पाप गर्यो, उसले आफ्नो पापको पश्चाताप गरेन, तब उसको जीवनमा चाहिँ एउटा डरलाग्दो दिनहरू आएको हामी त्यहाँ देख्न सक्छौँ। सबभन्दा पहिले साँचो पश्चाताप नगरेको कारणले चाहिँ त्यहाँनिर साउलको जीवनमा सबभन्दा पहिला उसको मनमा अशान्ति आएको छ, त्यसपछि उसको मनमा डर आएको छ। एक समय एक टाइम जताततैबाट विजय हासिल गर्ने, विजयी राजा भनेर आशिषले भरिपूर्ण भएको राजा चारैतिरबाट हरेक परिस्थितिबाट हरेक समस्याबाट उसले हारको सामना गरेको छ। तीमाथि उसले आफ्नो छोराहरूको मृत्यु आफ्नो आँखाले देखेको छ, आफ्नो सैनिकहरूको हार उसले आफ्नो आँखाले देखेको छ र साथै अन्त्यमा एउटा डरलाग्दो मृत्यु आफूले आफैलाई तरवारले खोचेर उसले आत्महत्या गरेको छ। यसलाई हामी लज्जास्पद मृत्यु र एउटा डरलाग्दो मृत्यु, यसलाई दुवै रूपमा हामी लिन सक्छौँ। यदि हामीले परमेश्वरको आज्ञालाई पालन गरेनौँ, समयमा हामीले समय छँदै हामीले पश्चाताप गरेनौँ भने यी चार कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ: अशान्ति, डर, पराजित जता हार र डरलाग्दो मृत्यु, लज्जास्पद मृत्यु परमेश्वरले हाम्रो जीवनमा दिनुहुनेछ। र आज पश्चाताप भनेको के हो, पश्चातापको महत्त्व के हो र साँचो पश्चाताप गर्नाले हाम्रो जीवनमा के कति आशिषहरू आउँछन्, 11 आशिषहरू तपाईँको जीवनमा मैले लिएर आएको छु। आज परमेश्वरको ठुलो ठुलो दासहरू भनाउँदाहरू होइन, बिसप, प्रेरित, एल्डर, डेकन, पास्टर, जति पनि प्रभुको उच्च ओहदामा उच्च पदमा रहने प्रभुको दासहरूमा तीनटा कुरा भएको पाइन्छ: डर, घमण्ड र ईर्ष्या। यो तीन कुरा सबैमा पाइन्छ। नम्रता उनीहरूमा पाइँदैन। अब यो नम्रता, यो नम्र भन्ने शब्दलाई हामीले फेक र ओरिजिनल दुवै गरेर देखाउन सक्छौँ। सपोज म झापामा छु होइन, म घमण्डी छु, म अहङ्कारी छु, म ईर्ष्यालु छु, यो तपाईँहरूलाई थाहा छ। पश्चिम महाकालीबाट एकजना मान्छे, एउटा विश्वासी आउँछ, हाम्रो सेमिनारमा, मिटिङमा, सङ्गतिमा हाम्रो काहीँ भेट हुन्छ। म उसलाई भन्छु, जय मसीह हजुर, बस्नुहोस् न, खानुहोस् न, तातो चिसो के ल्याइदिउँ होइन, तपाईँलाई घटी कमी केही छ भने भन्नुहोस् होइन, म तपाईँको सेवामा हाजिर छु भनेर म उसँग राम्रो व्यवहार, अतिथि सत्कारहरू म उसँग गर्छु। उसको हरेक समस्या, उसको हरेक घटी कमीको बारेमा म उहाँको पुरा गरिदिन्छु होइन। उसको विषयमा म सबै कुरोहरू, आवश्यकताहरू पुरा गर्नमा उसको अगाडि म एउटा स्वयंसेवक रूपमा बसेको हुन्छु। त्यही समयमा मलाई कसैले आएर चाहिँ मलाई गाली गर्छ, मलाई हप्काउँछ, मलाई तुच्छ ठानेर मलाई कसैले कराउँछ र म भन्छु, होइन नकराउनुहोस् न, रिसले त आफैलाई पो खान्छ त, रिस गर्नु त आफूलाई आफैलाई नष्ट गर्नु भनेर मिठो शब्दहरू त्यो व्यक्तिलाई म बोल्छु। अनि उसले अवश्य त्यो मान्छे महाकाली फर्केर गएपछि उसले के भन्छ भने, फलाना ठाउँ मैले झापामा एकजना विश्वासी भेटेको थिएँ, कति इमान्दारी, कति सिधा, कति नम्र भनेर उसले पक्का पनि मेरो राम्रो कम्प्लिमेन्टहरूले त्यो ठाउँमा गएर गर्छ। तर तपाईँ र मलाई पो थाहा छ त, तर तपाईँहरूलाई पो थाहा छ त म घमण्डी, अहङ्कारी, ईर्ष्यालु छु भनेर होइन। म त मैले भन्नु चाहिँ यो नम्रता, नम्र भनेर फेक र ओरिजिनल दुवै हामीले गरेर देखाउन सक्छौँ। तर डर, घमण्ड र ईर्ष्या यो तीन कुरो मनबाट उत्पन्न हुन्छ, मनमा हुन्छ। र मनको कुरो, मनको घमण्ड, मनको ईर्ष्या, मनको डर श्री परमेश्वरले देख्नुहुन्छ, यर्मिया 17:10 अनुसार होइन। तर साँचो पश्चातापले डर, घमण्ड र ईर्ष्या यो सबैलाई त्यागिदिन्छ। साँचो पश्चाताप गर्ने, जसले साँचो पश्चाताप गर्छ, यी सबै यो तिनवटा कुरो डर, घमण्ड, ईर्ष्या उसले त्याग्छ र ऊ नम्र बन्छ। साँचो पश्चातापले नम्रताको बाटोतिर लैजान्छ। पहिलो राजा 21:28-29। यहाँनिर हामीले के देख्न सक्छौँ भने जब आहाब राजाले साँचो पश्चाताप गरेर आफूलाई नम्र बनायो, तब परमेश्वरले ऊमाथि आउने सबै विपत्तिहरूलाई हटाइदिनु भयो। यसरी जब हामीले पनि हृदयदेखि पश्चाताप गरेर जब प्रभुको अगाडि आफूलाई दिन नम्र बनाउँछौँ, तब परमेश्वरले हामीमाथि आउने सबै विपत्तिहरूलाई हटाइदिनुहुन्छ। साँचो पश्चातापले हामीलाई नम्र बनाउँछ। साँचो पश्चातापले धार्मिकताको बाटोतिर लैजान्छ। लुका 18:13। यहाँनिर एकजना कर उठाउने मानिस, जसले मानिसहरूलाई झुट बोलेर, डर देखाएर, धम्क्याएर जबरजस्तीसँग उसले कर उठाउने गर्थ्यो। कर उठाउनु कुनै गलत थिएन, कर उठाउनु कुनै अपराध थिएन, किनभने पवित्र धर्मशास्त्र बाइबलले स्पष्ट भन्दछ, हामीले देशको हरेक नियम कानुन मान्नुपर्छ, देशको हरेक नियम कानुन हामीले फलो गर्नुपर्छ, राष्ट्रलाई, देशलाई तिर्नुपर्ने हरेक ट्याक्स कर हामीले तिर्नुपर्छ। तर यो मानिसले चाहिँ सरकारले तोकेको भन्दा बढी कर उठाउँथ्यो, झुट बोलेर, डर देखाएर, धम्काएर, जबरजस्तीसँग। तर जब उसलाई गल्तीको महसुस भयो, जब उसले आफ्नो गल्तीलाई स्वीकार गर्यो, हो मैले गलत काम गरिरहेको छु, मैले झुट बोलेर मैले कसैबाट फाइदा लिइरहेको छु, मैले झुट बोलेर कसैबाट मैले फाइदा लिइरहेको छु, डर देखाएर धम्क्याएर मानिसहरूमाथि मैले अन्याय र अत्याचार गरेको छु भनेर जब उसले रोएर छाती पिटेर म एक पापी हुँ भनेर जब उसले आफ्नो पाप स्वीकार गर्यो, तब यही साँचो पश्चाताप उसको निम्ति धार्मिकता गन्यो। यसरी जब हामीले पनि हृदयदेखि पश्चाताप गरेर आफ्नो गल्तीलाई स्वीकार गर्छौँ, हो मैले गलत काम गरिरहेको छु, मैले झुट बोलेर मैले कसैबाट फाइदा लिइरहेको छु, मैले झुटमा जीवन जिइरहेको छु, मैले मानिसहरूको बिचमा मैले मेलमिलाप जस्तो कार्य गरेको छुइनँ, मानिसहरूको बिचमा मैले कचिङ्गलो उत्पन्न गराइरहेको छु, मानिसहरूको बिचमा मैले अन्याय र अत्याचार गरिरहेको छु, मैले अनाज्ञाकारितामा जीवन जिइरहेको छु, मैले गुप्तमा पापहरू गरेको छु भनेर जब हामीले आफ्नो पापलाई स्वीकार गर्छौँ, साँचो पश्चाताप गर्छौँ, तब यही साँचो पश्चाताप हाम्रो निम्ति धार्मिकता गनिनेछ। साँचो पश्चातापले मेलमिलापतिर लैजान्छ। लुका 15:20-24। यहाँनिर हराएको छोरो आफ्नो बुबाको पासमा आउँछ र भन्छ, बुबा मैले तपाईँ र स्वर्गीयको परमेश्वरको विरुद्धमा पाप गरेको छु, म एक पापी हुँ भनेर जब उसको छोराले भन्छ, त्यसै गरी उसको बुबाले क्षमा गर्छ र उनीहरूको मेलमिलाप हुन्छ र त्यसै गरी उनीहरू खुसी आनन्द मनाउन थाल्छन्। यसरी जब हामी पनि प्रभु यीशुमा फर्कन्छौँ, हाम्रो मेलमिलाप परमेश्वरसित हुन्छ र त्यसै घडीदेखि हामी पनि सदाको लागि प्रभुमा आनन्द खुसी मनाउन थाल्छौँ। साँचो पश्चातापले मेलमिलापतिर लैजान्छ। साँचो पश्चातापले आनन्दको मार्गतिर लैजान्छ। लुका 15:10। यदि हामी परमेश्वरको स्वर्गदूतहरूसँग आनन्द मनाउन चाहन्छौँ भने हामीले साँचो पश्चाताप गर्नु जरुरी छ। यदि हामीले साँचो पश्चाताप गऱ्यौँ भने हामी स्वर्गमा परमेश्वरको स्वर्गदूतहरूसँग आनन्द मनाउनेछौँ। हिब्रू 12:22। साँचो पश्चातापले आत्मिक उन्नति गराउँछ। लुका 15:24। यहाँनिर उडाउ पुत्र जब घर फर्केर आउँछ तब उसको बुबाले भन्छ, मेरो छोरो हराएको थियो तर अब मैले पाएँ, ऊ मरेको थियो तर अब ऊ जीवित भएको छ। मतलब जब उडाउ पुत्रले साँचो पश्चाताप गर्यो, उसको आत्मा पुनरुत्थान भयो। उसले गरेको साँचो पश्चातापको कारण उसले आत्मामा नयाँ जन्म पाएको छ। जुन आत्माले पापमा जीवन जिरहेको थियो, जुन आत्मालाई पाप गर्न बाध्य बनाएको थियो, त्यो आत्मा मरेर उसले आत्मामा नयाँ जन्म पाएको छ। यसरी जब हामी पनि पापबाट फर्केर, सांसारिक जीवनबाट फर्केर, शारीरिक अभिलाषालाई त्यागेर जब हामी प्रभु यीशुमा आउँछौँ तब हाम्रो आत्मा पुनरुत्थान हुन्छ। हामीले नयाँ जन्म पाउनेछौँ। जुन आत्माले पापमा जीवन जिरहेको थियो, जुन आत्मालाई पाप गर्न बाध्य बनाएको थियो, त्यो आत्मा मरेर हामीले आत्मामा नयाँ जन्म पाउनेछौँ। साँचो पश्चातापले उद्धारको मार्गतिर लैजान्छ। दोस्रो कोरिन्थी 7:10। भक्तिको शोकले, परमेश्वरको शोकले साँचो पश्चातापलाई उत्पन्न गराउँछ, मतलब उद्धारको मार्गतिर लैजान्छ। जब हामीले परमेश्वरको वचनलाई पढ्छौँ तब त्यसले दुःख प्रकट गराउँछ, तर उद्धारको मार्गतिर लैजान्छ। साँचो पश्चातापले मण्डलीमा आत्मिक उन्नति गराउँछ। प्रकाश 2:5। हामीले ध्यान दिनुपर्छ, आफूले आफूलाई जाँच्नुपर्छ कि हामीले पहिलेको जस्तै प्रेम प्रभु यीशुलाई गरेका छौँ, पहिलेको जस्तै विश्वास हामीमा छ, पहिलेको जस्तै धार्मिकता हामीमा छ, पहिलेको जस्तै प्रार्थनाको जीवन हामीमा छ, कि पहिलेको जस्तै विश्वास हामीले गरेका छौँ, पहिलेको जस्तै पवित्रता हामीमा छ, पहिलेको जस्तै कार्य हामीले गरेका छौँ। यदि छैन भने प्रभु यीशु भन्नुहुन्छ, मन फिराऊ, पश्चाताप गर र पहिलेको जस्तै कार्य गर। साँचो पश्चातापले अभिषेकको दिशातर्फ लैजान्छ। हिब्रू 1:9। प्रिय प्रभुको जनहरू, यदि हामीले पाप गरेर पापको कारण आफ्नो अभिषेकलाई गुमाएको छौँ भने मन फिराउँ, पश्चाताप गरौँ। यदि हामीले साँचो पश्चाताप गरेर मन फिरायौँ भने परमेश्वरले हाम्रो गुमेको अभिषेकलाई फेरि फिर्ता दिनुहुनेछ। साँचो पश्चातापले पाप क्षमातिर लैजान्छ। मर्कुस 1:4। बप्तिस्मा दिने यूहन्नाले पाप क्षमाको लागि मन फिराउको पश्चातापको प्रचार गर्दै हिँड्थ्यो। साँचो पश्चातापले मन परिवर्तन र पाप क्षमातिर लैजान्छ। यदि हामीले साँचो पश्चाताप गऱ्यौँ भने परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। साँचो पश्चातापले हामीलाई नाश हुनबाट बचाउँछ। लुका 13:3। यदि हामीले हृदयदेखि पश्चाताप गऱ्यौँ भने, साँचो पश्चाताप गऱ्यौँ भने हामी परमेश्वरको नजिक जानेछौँ र परमेश्वरले हामीलाई नाश हुनबाट बचाउनुहुन्छ। प्रभु यीशुले भन्नुभयो, यदि तिमीहरूले मन फिराएनौ, पश्चाताप गरेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ, तिमीहरू नष्ट हुनेछौ। साँचो पश्चातापले नयाँ जीवन दिन्छ। इजिकेल 18:30-32। यहाँनिर हामीले देख्न सक्छौँ, यहाँ परमेश्वर चाहनुहुन्छ हामी पश्चाताप गरौँ, मन बदलौँ, सबै अपराधहरू त्यागौँ। मतलब त्यो अपराध जुन हामी परमेश्वरको विरुद्धमा गर्छौँ, मतलब त्यो पाप जुन हामी परमेश्वरको विरुद्धमा गर्छौँ, त्यसलाई त्यागौँ र आफ्नो मन पूर्ण रूपले परिवर्तन गरौँ अनि हामी नयाँ जीवनमा प्रवेश गर्नेछौँ। प्रिय प्रभुको जनहरू, हामीले साँचो पश्चाताप गर्नु जरुरी छ। यदि हामीले साँचो पश्चाताप गऱ्यौँ भने यी 11 आशिषहरू परमेश्वरले हाम्रो जीवनमा दिनुहुनेछ। आमेन। अन्त्यमा म तपाईँलाई यही उत्साह, यही प्रेरणा म तपाईँलाई दिन चाहन्छु। अबदेखि हामीले कुनै गल्ती र पापहरू गऱ्यौँ, गुप्तमा पापहरू गऱ्यौँ भने हामीले रिग्रेट, पछुतो होइन, हामी साँचो पश्चाताप गर्नेछौँ र यी 11 आशिषहरू हामीले पाउने कोसिस गर्नेछौँ। आमेन, आमेन।